हौ बुढा, आज छोरो आउँछु भन्थ्यो, यतिखेरसम्म आइपुगेन। आमाको मुख हेर्ने दिन, छोरो भोगाएर आउला। जानु न मासु लिएर आउनु।
होइन कहाँबाट ल्याउनु त मैले? त्यो रामेकोमा खसी काट्छु भन्थ्यो, काटै काटेन। म हेर्न आउँछु नि त, यसलाई अहिले आएर गरौँला फेरि।
ल छिट्टै आउनु है।
ल ल। होइन हो रामजी, आज तपाईँकोमा खसी काट्ने भनेको थियो अरे, म त मासु लिन पो हिँडेको त, तपाईँ त यतैको आउँदै हुनुहुँदो रहेछ।
हौ खसी त काटु भनेको अलिक ठुलो भएछ, खाने मान्छे भएनन्, त्यही भएर तल लालबहादुरकोमा काट्दैछ अरे, त्यता पो जाउँ भनेर हिँडेको। खसी सानो छ भन्थ्यो, मासु सक्यो भने त बर्बाद हुन्छ। लु जाउँ।
ओ मासु सक्यो भने त बर्बाद हुन्छ त। म त तपाईँले खसी काट्छ भनेर अन्त खोजिनँ। आज आमाको मुख हेर्ने दिन, छोरो आउँदैछ, जसरी पनि मासु ल्याउनुपर्छ। लु जाउँ त जाउँ। होइन तिमीले यस्तो धोका दिन्छौ भने थाहा पाए म घरमै लिएर खसी काट्थेँ नि हौ बरु।
होइन यत्रो लिन्छौ भनेको भए त म आफू काटिहाल्थेँ नि।
भर्खर आउँदै
भर्खर आयो भाइ। के छ अनि के हालखबर गाउँतिर केटाहरू के छ?
सब ठिक छ नि।
ओ दिदी नमस्कार, आराम हुनुहुन्छ?
ओहो टाढै जान लाग्नु भयो? उता भर्खरै चल्ने। ए ब्याग त गरौँ गरौँ छ। हजुर हजुर, बिस्तारै जानु होला है।
अनि भाइ के छ खबर, कता हिँडेको?
कता हुनु, गाउँ टोला निस्केको फ्याट्ट तपाईँलाई भेट भयो।
अनि के छ भाइ अरू घरतिर सबै सन्चै?
ठिक छ दाइ, चलिरहेछ, यस्तै त हो नि गाउँले जीवन।
ल हिँड न त भाइ घरतिर।
ए अब तपाईँ आइहाल्नु भएछ, गइहाल्छ दाइ, के गाउँतिर डुल्नु, जाउँ जाउँ दाइ जाउँ, तपाईँकोमा जाउँ। अब आइहाल्नु भएछ, अब तपाईँ गाउँतिर जाने हो नि। होइन दाइ, के छ त नयाँ नौलो खबर? ए हो, ओहो टाढै।
भाइ
ए होइन दाइ, काठमाडौँमा के के गर्ने त अनि लाहोर गएर?
के गर्नु भाइ यस्तै छ अनि।
ए हो र?
ओइ बुढी बुढी
ए आउनुभयो, मासु ल्याउनु भयो त?
ल्याए नराख।
ए राम दाजु पनि आउनु भएको छ, बस्नु है दाजु, म चिया बनाएर ल्याउँछु।
हौ चिया खानु र ढिलो भइसक्यो।
बस हो रामजी, यस्तै छ है,
हौ लाउरे कतिखेर आउने हो, छिटो आए त भेट हुन्थ्यो।
आउँदै होला बाटोमा, अब एकछिनमा आइपुग्छ।
हौ लाउरे कतिखेर आउने हो, सिकार पकाएर खानुपर्ने, म भरे आउँछु हो।
ए बस्नु न बस्नु रामजी, चिया त खाएर जाउँ।
हौ चिया खानु र ढिलो भइसक्यो।
ए चिया पाकेन?
पाको पाको।
ए पाकिसक्यो, अब एकछिन बसौँ न।
होइन हौ मेरो जान त कडा छ हौ, म त लागेँ, ढिलो भइसक्यो।
ए रामजी गइसक्नुभयो, पर्दैन अब।
ए हो र, जानुभयो र, पाकिसकेको थियो।
ए हो र दाइ। ए गौतमलाई त अनि तपाईँले यस्तो डर गर्ने होला नि, के चाहिँ डर होला?
के गाउँघरमा हिँड्ने बानी नै
ए हो र, घरमा को हुनुहुन्छ?
ओ
ए मैले यहाँ पाहुना लिएर आइदिएको थिएँ।
होइन को पाहुना आयो यतिखेर? ए छोरो पो आइपुगेछ। ए बुढी आइज आइज।
नमस्ते।
नमस्ते नमस्ते।
ए हो र, आमा बाबु पो आएछ त, आमा कति खुसी लाग्यो,
ल भाग्यमानी
नमस्ते।
भाग्यमानी हुनु बाबु।
मङ्गले, अनि दाइलाई कहाँ भेटेर ल्याइस् त हौ? अनि
कता हुनु नि, तलतिर जाँदै थिएँ, फ्याट्ट दाइलाई भेट भयो, अनि त्यही भएर लिएर आइदिएँ नि। ल म त लागेँ, अब घरमा पाहुना ल्याइदिएको छु।
के को पाहुना हो मङ्गले, आफ्नै छोरो घरमा आउँदाखेरि?
अब 2-4 वर्षमा एकचोटि आउनुलाई पाहुना त भन्छ नि होइन र? अब म चाहिँ लागेँ।
होइन भात खाएर जा न।
होइन उता घरमा आमाले पकाएर बसिरहलिन्, अब म उता गएर खान्छु।
लौ त लौ ल ल खाना खाएर जा भन्दा मान्नुहोस् त।
ल हस्।
ल बाबु तिमी थाकेर आएकै होला हौ, तिमी आराम गर, म खाना पस्किन्छु ल।
हस् ल जाउँ त जाउँ हामी त।
आज आमाको मुख हेर्ने दिन, अरू त केही ठुलो उपहार केही ल्याउन सकेको छैन, यो एउटा सानो उपहार।
ए तिमी आइहाल्यौ, तिमी आउँदा भइहाल्थ्यो नि मलाई।
ए राख न राख, छोरा हुनेले पो आमाहरूले गिफ्ट ल्याउँछ त, आफ्नो त सानैमा आमा खसिहाल्नु भयो, कसलाई दिनु गिफ्ट?
होइन, मैले बुवालाई नि ल्याएको छु।
ए मलाई पनि ल्याइस्?
हजुर ल्याएको छु।
ओहो ल ठिक छ, राम्रो गरिछस्।
अनि बाबु सबै ठिक छ नि?
ठिकै छ मम्मी, बल्ल बल्ल छुट्टी मिलायो। अनि अब छुट्टी पाउन त्यही गाह्रो छ।
दुई चार दिन त बस्छ नि बाबु,
खै बुवा अब भोलि नै फर्किन्छु भनेर छुट्टी मिलाएर आएको छु।
बल्ल बल्ल घरमा आएको छोरो कहाँ भोलि नै जान्छु भनेको, यसो घरमा काम पर्यो भनेर फोन गरेर मिला न।
कहाँ छुट्टी पाउँछ र मम्मी, तै पनि म कोसिस गर्छु।
बल्ल बल्ल आएको, दुई चार दिन त बसिहाल्छ नि।
मम्मी धेरै भयो गाउँ नघुमेको, यसो गाउँ घुमेर आउँछु नि, पल्ला घर पुगेर आइहाल्छु।
ल छिटै आऊ है,
ल जाओस् न त जाओस् एकछिन।
भर्खर आइरहेछ भोलि नै पो जान्छु भन्छ हौ।
त्यति सजिलो छ सरकारको नुन खाएपछि। म पनि छोरा आउन्जेल बरु बाख्रालाई घाँस पो लिएर आउनु पर्ला हौ।
ल ल छिटै आउनु।
ल।
आज आमाको मुख हेर्ने दिन। सबैका छोराले आमाको मुख हेरे, कतिले खुसी साटसाट गरे। आफ्नो त सानैमा आमा भगवानको प्यारो हुनुभयो। आमा हुनु र नहुनुमा आकाश जमिनको फरक पर्दो रहेछ।
होइन, जङ्गलबाट दाउरा ल्याउँछु भनेर हिँडेर लफङ्ग त यहीँ पो बसिरहेछ। लफङ्गा, हो लफङ्गा, जङ्गलबाट दाउरा ल्याउँछु भनेर हिँडेर मान्छे त यहीँ रहेछ। के भयो,
केही भएको छैन बुवा, आज आमाको मुख हेर्ने दिन, आमाको साह्रै याद आयो, त्यही भएर सम्झेर बसेको।
के गर्छस् त? तेरो आमाले कहिले नआउने गरेर छोडेर गइहाली तँलाई र मलाई। अब बाउकै अनुहार हेरेर बस्नु त अब,
होइन जहिले कति हेर्नु हो तिम्रो सोध्दै अनुहार।
नयाँ अनुहार हेर्नु कहाँ पाउँछ, त्यहीँ जा नि त।
होइन हौ, एकान्तमा के सल्लाह भइरहेछ बाउ छोराको?
अरे रूपक,
ओहो रूपक बाबु होइन?
हो नि काका, अनि के छ अरू खबर?
ठिकै छ, के हुनु? रूपक बाबु यसो मिलाएर घरतिर आऊ न।
हुन्छ काका,
ल लफङ्गा दाउरा लिएर घरतिर जाने, म लागेँ।
तिमी कहिले आयो?
आजै आएको यार। के छ अनि खबर तिम्रो?
के हुनु र, गाउँमा कुट्यो कोदालो गऱ्यो, हलो जोत्यो, गाउँले जीवन यस्तै थियो नि यार। तिमी पो लाउरे भयो।
लाउरे जीवन देख्दा मात्रै सजिलो हो साथी, हलो जोत्यो भन्दा गाह्रो पर्छ। अनि अरू केटाहरू त गाउँमा देख्दिनँ त, कता गएछन् यार?
केटाहरू गयो होला नि साउनीको भट्टी पसलतिर। केटाहरू भएको ठाउँमा जाने हो त, जाउँ है।
जाऊँ न त।
अब कहाँ मेरो बाउ त यस्तै हो क्या, जहिले यस्तै गर्छ भने। किच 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 के गर्नु अब? तिमी पो लाउरे भयो यार, रमाइलो छ यार, आफ्नो चाउरी जिन्दगी त यस्तै हो, यस्तै हो, के गर्नु। ओ माली आन्टी नमस्ते, के छ हालखबर, ठिक छ?
ठिक छ, मेरो त यस्तै हो।
चिन्नुभयो?
औ रूपक पो रहेछ त नि।
हो नि दिदी, के छ खबर?
ठिकै छ हौ।
लु बसौँ न यता आउनु।
बसै त्यहाँ मुढो तानेर।
ल ल आन्टी, लु बसौँ। ल आइए आइए बस्यो आइए नि।
कहिले आयौ त? तिमी त लाउरे भएपछि त ह्यान्डसम पो भएछ त।
हो र आन्टी, आजै आएको।
अलिकति निकालेको थियो, कस्तो भएछ चाख्छौ?
खाइदिउँ नि त अलिकति हाल्नुहोस् है, अर्ग्यानिक खाइदिउँ नि त गाउँको।
थोरै
अब ल ल्याउनु। ल है, सिमे भुमे के हो ल, चेस। हट, गाउँको माल भने गाउँकै माल हुन्छ यार। शीतन छैन केही, अलिकति अचार पनि खाउँ न हौ, म त निल्नै सक्दिनँ क्या त्यतिखेर।
मासु त लिएको थियो, पकाउनै भ्याएको छैन, मैले पनि खानै खान भ्याएको छैन।
कहाँ गएछन् त केटाहरू आज? फोन गरौँ है एकचोटि।
फोन गरेर बोलाउन त एकचोटि दिउँसै जम्दिउँ।
त्यही भनेको खै केटाहरू कहाँ हो कहाँ हो यार। हेलो, कता हो साथीहरू? हो र, यहाँ माथि आउनु हौ, माथि यसो तिन पानी खान। लाउरे पनि आएको छ क्या लाउरे? अँ अहिले क्या, अहिले दिउँसो त खाने हो त यार अनि। हो र? ए ल ल, त्यसो यसो गर्नु नि त, मेरो पनि त्यहाँ एउटा सानो काम छ, 7 बजीतिर जाउँ न त, 7 बजे ल बेलुका त्यहाँ आन्टीकोमा हौ, माइली आन्टीकोमा लिएर आउनु त कुकुर यार अनि। ल ल ल ल है ल, 7 बजे है त, 7 बजे ल। को को छ केटाहरूलाई भन न ल। ओके ल ल ल, 7 बजी मात्रै आउँछ अरे हौ केटाहरू त तल रमाइलो गर्दैछ अरे, 7 बजी भनेको छ। ठिक छ, हामी मेरो पनि काम छ होइन, एकछिन हामी त्यो बाहिर जाउँ, अनि त्यसपछि 7 बजी आउँला नि त।
बोलाउनु त।
सँगैको साथीहरू लाउरे बनिसक्यो, हाम्रो ह्यान्डसम चाहिँ चाउरे बनेर बस।
लाहुर जान भने त हिँडेँ कि आन्टी, तर तम्मर खोलामा पुलै बनेको रहन्छ, म त फर्केँ हौ।
पुल बनाएपछि जाउँ न त,
पुल बनाएपछि उता जाउँला, अहिले चाहिँ हामी त्यहाँ काम छ जाउँ, केटाहरू 7 बजी आउँछु भनेको छ होइन, हामी 7 बजी आउँछौँ है त आन्टी ल है। ल 7 बजी आएर यसो रमाइलो गर्छौँ, धेरै बस्नु न केटाहरूलाई होला।
बेलामा आएर बेलामै जाउँ नि, धेरै हल्ला गरेर बस्नु मिल्दैन।
ल ल ल ल ल ल हस् ल जाउँ।
बिहान बिहान जुत्ता लगाएर कता
कता हुनु देखाउ न, भोज खान जानलाई।
के हो मौठो मौठो कुरो गर्छ।
के बाउडेको कुरा गर्नु नि, भएको कुरा गरेको जानी जानी सोध्नुपर्छ त।
दुनियाँ छोरा पाइलट इन्जिनियर डाक्टर भएका छन्, आफ्नो छोरो चाहिँ लहर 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 यो लफङ्गो हिँडेको छ, घरमा बाउलाई काम सघाउनु छैन।
दुनियाँका छोरा डक्टर भए, पाइलट भए, इन्जिनियर भए भन्नुहुन्छ, तिमीले पनि त मलाई पढाउन सक्थ्यौ नि। पढाउने बेलामा भैँसी हेर्न पठाउँछौ अनि आफै ठुला कुरा गर्छन्।
धेरै मुखमुखी नलगा है बाउसित।
ए अब तिमीसँग म बोल्नै नहुने भई, बोल्यो कि मुखमै लाग्यो। हिजो पुरै जान खाने ठाउँमा गएर चाहिँ हल्लिरहेको थियो त आफै, अर्का लखर लखर डुल्यो भन्छन्।
होइन तँलाई कसले भन्यो?
ए हामीलाई त कसैले भन्दैनन्, हामीलाई त भन्ने मान्छे नै छैनन् होइन।
तेरो मात्रै मान्छे त होला नि, अब भट्टी पसलतिरै जान त होला नि।
हो हो, भट्टी पसलतिर जान लागेको, खुब जान्ने भएछौ। छोराले गरेको माया साया बुझ्नु छैन, आएछ गाली गरेछ, हर्काछ, के न के बेकारमा तिम्रो।
बिहे गर्ला, नाति नाति खेलाउँला, राम्रो मान्छे बन्ला भन्ने बाउलाई कत्रो रहर, छोरा ताल यस्तो छ।
ओहो माइली कहाँ पुगेर आयौ?
तलतिर गएको दिदी, कोदो खोज्न गएको, खोइ कहीँ पनि पाएन हौ।
बस न त,
खोइ हतार पो छ हौ।
बस्दै गर ल, म चिया बनाएर ल्याउँछु।
होइन दिदी होइन, चिया नखाऊ, मलाई हतार छ, त्यहाँ अलिकति रक्सी पार्नु छ।
हो
रक्सी पारौँ भने कोदो खोज्दै हिँडेको दिदी, कहीँ पनि पाएन हौ। तपाईँकोमा छ त?
छैन नि हौ माइली, कोदो रोप्न छोडिहालियो।
त्यही त दिदी, जाँड पकाउँदा कहाँ हो कहाँ हो, ढिँडो खानै नपाउनु भयो कोदो।
त्यही त हौ माइली, बारी जति सबै बाँझो छ, कोदो रोप्ने मान्छे छैनन्, छोराछोरी सबै विदेश छन्। अनि
त्यही त दिदी, घरमा खाजा खाने मान्छे आयो होला, म जान्छु ल,
ल त चिया खाउँ भनेको मानिनौ।
पछि खाउँला नि।
फुपू
है
यसो बाहिर निस्किनु न, हामी यहाँ
को हो?
ए हाम्रो लाउरे चाउरे 7 बजे आउँछु भन्दै थियो, आएनन्।
बसौँ बसौँ बसौँ।
छैन हौ आएको।
हामीले चाहिँ यसो एक एक गिलास खाने हो कि?
ल ल एकछिन पर्खी
ए हस्। है केटाहरू आउँछु भने अहिलेसम्म आएनछन्, अब अँध्यारो नै भइसक्यो, आउँछन् होला।
आउँदै होला नि।
फुपूले पनि कति ढिलो गरे। ए फुपू,
पर्खी पर्खी एकछिन।
खै के हो के?
घाँटी सुकिसक्यो, ल्याउनुहोस् है।
ए फुपू फुपू, आमा कति बेला ल्याएको?
है ल्याउँदैछ
यसो रक्सी ल्याउनु न छिटो, यहाँ घाँटी प्याक प्याक भइसक्यो।
ल
ल्याउँदैछ
ल केटाहरू पनि यसो आएन।
जोडाहरू त अघि पो आइसकेको छ नि त, कतिखेर आएको हौ?
ए हामी त अघि नै आएको हो नि। ल बसौँ बसौँ।
ए ल
ल्याउँदा यस गिलाससम्म
बसौँ बसौँ ल।
खै खै ल पिर्का ल्याउँछ बसौँ।
खै फुपू चकटी ल्याउनु त।
ल सबैलाई बाँडिदिनु।
ल योसम्म
ल ल्याउनु ल्याउनु, ल धन्यवाद। ल ल अब गिलास चाहिँ
केटाहरू बसौँ न।
पाहुना
समातौँ।
बसौँ बसौँ।
पाहुना एकछिन गिलास थमाउँछ आउने बित्तिकै।
ल
ल बसौँ त।
अब के अन्त यहाँ खाना आएको, ल
आइए खाइहाल्नु,
गिलास समाउनुहोस् ल।
खाइहाल्ने नि।
अघि मगाएर केटाहरू त पुरै।
ल थाहा
ल
ल हालौँ हालौँ।
यत्तिकै लागि आएको हो हामी यहाँसम्म होइन।
ल भयो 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 भयो। ओहो धेरै हाल्नु
उताबाट दिँदै।
हान त्यहाँ हाल्नु हाल्नु हाल्नु।
ल ल्याउ ल्याउ ल्याउ।
ल यहाँ हाल्नु न, के के ल्याउनु, यसो हालेको छ ल्याउनु कति हतार भयो यसलाई। ल म यहाँबाट हालिदिन्छु ल, यो यसो गर्नु, ल यसो गर्नु, ल
भयो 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 भयो
ओ
यहाँ अलिक थप्नु त।
ल यता हाल्नु।
ल ल चेस ल
ल ल फुपू खाएँ मैले त, नरिसाउनु नि फेरि।
खाऊ मर खाऊ खाऊ खाऊ।
ल
हामीले त दिउँसो एक गिलास खाएको, दामी छ तातो है।
हामीले त
ए हो र,
लोकल त कडा रहेछ हौ।
पार्नु पर्थ्यो।
कडा छ।
आमामा
ए दिउँसो खाएर गएको?
दिउँसो भ्यायो नि यो मर दुइटाले त।
ए
तिमीलाई बोलाएको 7 बजी आउँछु भन्यो होइन, हामी त एकछिन बाहिर गएर आयो।
अब के अन्त हाम्रो त्यहाँ काम थियो नि त, त्यही भएर।
फुर्सद नभएर।
बिजी हो आज?
ए बिजी
अनि केमा बिजी हो अहिले त? नि
के गर्ने, गरिब मान्छे रोज कमाउने रोज खाने, त्यही भएर त बिजी।
मस्ती गरेको छ, रोज कमाउने रोज खाने है। लाउरे जस्तो हुनु पऱ्यो नि त कि होइन, न पैसा आउने
अलिक ज्यान पर्नु पर्यो,
ए लाउरेले त पैसा कमाएर त्यो हामीले चाहिँ पार्टी गराउँदैछ नि।
ज्यानै छैन के गर्नु।
कि कस्तो लाउरे?
ज्यान भएको के गर्थ्यो अरे?
म ज्यान भएको भए त कसले यस्तो काम गर्थ्यो, घुमेर खान्थ्यो नि।
त्यही त है,
घुमेर खान्छु भन्छ त।
त्यही त घुमेर खान्थ्यो, के गर्नु,
ल
कर्ममा छैन।
धेरमा म खोजेर के गर्नु।
ए
हो त नि। ल
फुपू पहिले लिने हो कि?
ल
अहिले एकछिन खाउँला, शीतन ल्याएपछि तिमीहरू खाउ न।
ए हो, हामीसँग खानु नि त नभए भनेर नि।
एकदम कडा रहेछ हौ लोकल।
थपौँ
यही छ।
मलाई त भयो, उहाँहरूलाई हालिदिनु।
होइन ठिक छ।
भयो भयो अहिलेलाई
ल
सकाउने अनि थपौँला बिस्तारै।
औ आज त लाउरेले ल्याएको अङ्ग्रेजी पो खानु पर्ने त, लोकल पो खाइयो त हो।
छँदैछ, पहिला गाउँको अर्ग्यानिक खाउँ अनि घरमा गएर खाउँला नि अङ्ग्रेजी।
बहिनी अलिकति थप्न त सकिएछ यहाँ,
माथिपछि यहीँ सुत्ला नि,
को मातिन्छ खाने हो, रमाइलो गर्ने हो, इन्जोय गर्ने हो, खाइहाल्नु।
खान्छ यो मर झन्।
खाना परेन त।
ए उसले त यहाँ नाच्ने होइन, सिस्नो घाँटीतिर पो नाच्छ त फेरि खाएपछि त यस्तो छ नि त। हेर्दा त यस्तो खान थोरै खान्छ, 3 गिलास त बजाइसक्यो, अनि अर्को गिलास थप्दा सिस्नो घारीमा
पहिल्यैदेखि यस्तै हो।
अस्ति पनि सिस्नो गाडीमा सुतेछ भनेर सुनेको थियो। धेरै नखाउ मर, तेरो आमाले फेरि गाली गर्न आउँछ नि।
गाली गर्नु गर्दैनन्।
हौ मङ्गले भाइ यस्तो पनि हुन्छ र?
ए यत्तिकै भन्छ नि यो माइली फुपूले, जे पायो त्यो भन्छन् नि।
जे पाइ त्यही भन्छ मरा।
यस्तो हुन्छ हौ। कहिलेकाहीँ त मातेर सिस्नो घारीमा लड्दा पनि रमाइलो हुन्छ क्या। काका पनि अस्ति लड्यो कि क्या हो,
हो नि।
कहिलेकाहीँ ऊ पनि लड्छ नि, लड्छ
कति जिस्काएको बिचरालाई, नजिस्क्याउ न यार।
बिचराले हामीले भन्दा 4 गिलास बढी हानिसक्यो।
हो त है। हौ नरिसामै मङ्गलजी, यसो खाल्टा पो गरेको त फेरि रिसाउने बानी छ कि रिसिहाल्छ कि फेरि।
हौ किन रिसाउनु हो, दुई दिनको जिन्दगीमा नाच्ने गाउने रमाइलो गर्ने।
हो नि,
हौ मैले मादल छ भने बरु बजाउन।
बजाउँछ यहाँ मादल। अहिले ढिलो गयो भने तिम्रो बुढीले चाहिँ तिम्रो मादल बजाउला।
बेर छैन बेर छैन यार है।
हौ बुढीले मादल बजाउँछ, म पनि झ्याम्टा बजाइदिन्छु नि।
अनि झ्याम्टा मादल दुइटा भाउजूले बजाउनु भन्छ, के गर्छ हो दाइ?
हौ के गर्नु, नाचिदिन्छु नि।
हो र।
लु आज साह्रै रमाइलो भयो कि अब घर जानुपर्छ, नभए मेरो बाउले पनि मेरो नर्सिङमा बजाइदिन्छन्। ल जाउँ है, जाउँ जाने जाउँ।
लु जाउँ, अब ढिला भइसक्यो।
ल ल जाउँ।
जाउँ जाउँ लौरे भाइ, अब ढिला भइसक्यो, भोलि भेटौँला बरु मिल्यो भने।
ल फुपू आजलाई हामी लाग्यौँ।
ल ल बाटोतिर हल्ला नगरिकन जाऊ है।
ल जाउँ है साथीभाइहरू, ल
जाउँ जाउँ, मेरो पनि बाउले अहिले मार्छ न फेरि।
ल जाउँ।
बस्नुहोस् है, हाम्रो नि घरमा बुढीले कुरिरहेको होला।
ल जाउँ।
ल फुपू,
ल मङ्गलजी आउनुहोस्। ल राम्रोसँग बस्नु है।
ए फुपू लागे है।